यति बेला गैँडा खोज्नका लागि हात्ती जङ्गलभित्र निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र प्रस्थान गरिसकेको छ। हामी यो दृश्य देखाइरहेका छौँ। गैँडा भेटिसकेको छ भित्र र यसरी गैँडा समात्नका लागि टोली निकुञ्जभित्र प्रवेश गरिसकेको छ। यहाँ भने यसरी गैँडालाई लोड गर्नका लागि कसरी के गराउनु पर्ने हुन्छ, यो खाल्टो खनिँदैछ, हेरिरहेका छौँ। यो खाल्टो किन खनिएको छ, के गरेर यो ठुलो हुन्छ गैँडा, निकै ठुलो हुन्छ, त्यो गैँडालाई कसरी लगिन्छ, गैँडाभित्र फेला परिसकेको भन्ने जानकारी प्राप्त भएको छ। यतापट्टि यहाँ यो स्थान बनाइँदैछ गैँडाका लागि। गैँडालाई ट्रकमा राख्ने कसरी, यो पनि एउटा प्राविधिक विषय पनि हुन्छ। यहाँ यति बेला यो काम अगाडि बढिरहेको छ, हामीले देखाइरहेका छौँ। अब यहाँ यति बेला यो गैँडालाई लोड गर्ने स्थान हो। यो ट्रक छ, ट्रकमा चाहिँ गैँडा राख्ने खोर रहेको छ, ठुलो गैँडा स्थानान्तरण गर्ने खोर छ। र ट्रकलाई यसरी राखेपछि यहाँ गैँडालाई अर्को एउटा ट्रली जस्तो साधनमा बाँधेर डोजरले तानेर यहाँसम्म ल्याउनेछ र यहाँबाट गैँडालाई सहज रूपबाट चाहिँ यो खोरमा राखिनेछ। यो तयारी गरिँदैछ। यो गैँडा लोड गर्ने स्थान पनि हो। यसरी गैँडाको खोर स्थानान्तरण गर्ने खोर यहीँ छ, बाँधिएको छ। र गैँडा लोड गर्ने यो खोरलाई चाहिँ व्यवस्थापन गरिँदैछ। यहाँ ल्याएर गैँडालाई खोरमा राखिनेछ।
सबै निकाले हुन्छ, उता राख्दैन।
यो गैँडालाई राख्ने खोरलाई यति बेला व्यवस्थापन गरिँदैछ। यो गैँडालाई ल्याउने ट्रलीलाई तानिँदैछ। यो ट्रलीमा गैँडालाई ड्राट गरिसकेपछि अर्थात् बेहोस गराइसकेपछि बाँधेर यसमा लतारेर ल्याएर यो खोरमा राख्ने गरिन्छ। हामीले यो भिडियोमा देखाइरहेका छौँ।
एकजनाले दुईजनाले त्यो पनि बोकिरहनु पर्यो, फाटाफाटा
जेसीबी हो।
होइन, तल फसाम फसाम पहिला।
यो ट्रलीमा गैँडालाई डाँट गरिसकेपछि अर्थात् बेहोस गराइसकेपछि राखेर यो ट्रक भएको स्थान जहाँ लोड गर्ने स्थानसम्म लिएर आइनेछ। यति बेला गैँडालाई राख्ने स्थानलाई तयार पारिँदैछ। हेर्नुहोस् कति मेहनत पर्छ। गैँडालाई राख्ने खोर पनि तानिँदैछ। गैँडालाई बेहोस बनाउन बाँकी छ र कसरी अझ यसमा राखिन्छ, कसरी बेहोस गराइन्छ र यहाँ स्थानान्तरण गरिन्छ, लैजान्छ एक ठाउँबाट अर्को ठाउँ भन्ने कुरा हामी यो भिडियोमा देखाउँदैछौँ।
यो गैँडाको खोरलाई, गैँडा राख्ने खोरलाई निकालिँदैछ। यो यसरी तयारी भएको छ र यहाँसम्म गैँडा राख्ने कसरी भन्ने यो भिडियोमा देखाएका छौँ। हामीले यसको पार्ट 2 अर्को भिडियोमा राखेका छौँ, कसरी गैँडालाई नियन्त्रणमा लियो र कसरी यो खोरमा राखियो भन्ने विषय पनि हामी तपाईँलाई अर्को भिडियोमा देखाउनेछौँ। यो यसरी तयारी भएको छ र यहाँसम्म गैँडा राख्ने कसरी भन्ने यो भिडियोमा देखाएका छौँ। हामीले यसको पार्ट 2 अर्को भिडियोमा राखेका छौँ, कसरी गैँडालाई नियन्त्रणमा लियो र कसरी यो खोरमा राखियो भन्ने विषय पनि हामी तपाईँलाई अर्को भिडियोमा देखाउनेछौँ। भित्रपट्टि निकुञ्जभित्र, मध्यवर्तीको निकुञ्जभित्र यति बेला गैँडाभित्र हात्तीले घेरेर टाट गरेर गैँडालाई बेहोस पारिसकिएको भन्ने जानकारी प्राप्त भएको छ। यो टोली गैँडा लिनका लागि गैँडा भएको स्थानतर्फ जाँदैछ। हामी पनि सोही स्थानतर्फ जाँदैछौँ। गैँडा अगाडि केही भित्र बेहोस अवस्थामा पारिएको भन्ने खबर पाएपछि यो टोली त्यतापट्टि जाँदैछ। हामी गैँडालाई कसरी नियन्त्रणमा राखिन्छ, कत्रो गैँडा रहेको छ, कसरी बेहोस पारिएको छ, सबै सबै जानकारी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। अर्को भिडियो पनि हेर्नुहोला। धन्यवाद।